नेपाललाई चाहिँ भूमिलाई टुक्रा टुक्रा पारेर जातीय राज्य खडा गर्ने, इथनिक पोलिटिक्स। अर्को खतरा कुरो डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा प्रचार प्रसार गर्ने। अर्को एमसिसी, एमसिसीको नाममा नेपालका खनिज पदार्थहरूलाई आफ्नो हातमा पार्ने, नेपाललाई अड्डा जमाएर अमेरिकाले चिनलाई हान्ने एमसिसी, यो त ठगिरहेछ भनेर त्यो चाहिँ नि रकम रोकिदियो। ट्रम्पले किन नेपाललाई माया माने त? त्यो पनि बुझ्नु पर्यो। यसको कारण के हो? नेपाललाई दुःख दिनु हुँदैन, नेपाललाई दुःख दिएको ठगी हो, ती ठगहरूलाई कारवाही गर्नुपर्छ भनेको छ। अघि दुर्गाजीले जुन चाहिँको नाम लियो त्यसको सूची अमेरिकाले भोलि पर्सि प्रकाश गर्छ। अमेरिकाले किन नेपाललाई राजा के अरे प्यारो मान्यो, यसको कारण के हो भने अमेरिकाका राष्ट्रपति ओबामा हनुमानको प्रसादले म राष्ट्रपति भएको हुँ भन्छ, मङ्की गड भनेर खल्तीमा हनुमानको मूर्ति लिएर हिँड्छ ओबामा। अहिले तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस्, यसको बारेमा अनुसन्धान गर्नुहोस्। ट्रम्पको राष्ट्रपति हुनुभन्दा अगाडि 40-50वटा मुद्दा थिए उनका, भ्रष्टाचारका मुद्दा हुँदो, अनैतिक मुद्दा हुँदो। राष्ट्रपति जितेर मुद्दा खारेज भएको होइन, राष्ट्रपतिको उम्मेदवारी दिनुभन्दा पहिले उनका मुद्दा खारेज भए, अत्याधिक बहुमतले जिते। उनले भारतको कामरूप कामाख्यामा साधना गराएको छ। तपाईँहरूले पत्याउनुहुन्छ त पत्याउनुहोस्, नपत्याउनु त्यो कुरो पक्का। कामरूप कामाख्यामा साधना गराएको छ, त्यसले गर्दाखेरि ट्रम्पले जित्यो, नेपालप्रति उसले सहानुभूति राख्यो। भारतको कामाख्यामा साधना गर्छ, नेपालमा किन सहानुभूति भने आजभन्दा 20 वर्ष कि कति वर्ष म वर्ष तोक्न सक्दिनँ, सिङ्गापुरमा G20 को शिखर सम्मेलन भएको थियो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम देश, अहमद भनेको इस्लाम, Nepal is the center of spirituality in the world भन्छ, India is the center of spirituality भन्दैन, Nepal is the center of spirituality in the world, Nepal विश्वको आध्यात्मिकताको केन्द्र हो भन्छ। त्यस कारणले भारतको कामरूप कामाख्यामा साधना गरेर जिते तापनि वैदिक सनातनको ज्योतिषको केन्द्र, तन्त्रको केन्द्र, साधनाको केन्द्र नेपाल रहेछ, सेन्टर अफ स्पिरिचुअलिटी भनेको हुनाले अनि ट्रम्पले नेपाललाई माया मानेको हो। र अब उहिले उहिले जाल हान्यो जलेरी दाइले जाल काट्यो कतले माछाले भनेर गीत गाउँथे। तर अब अहिले नेपालको राजाको नेटवर्कमा कतले माछा होइन, सहर माछा होइन, व्हेल माछा परेको छ। त्यो व्हेल माछा परेको भने अमेरिका। अब विश्वको कुनै पनि शक्ति राष्ट्रले नेपालको राजाको नेटवर्कलाई काट्न सक्दैन। त्यस कारणले हामीले भनेको उद्देश्य अनुसारको वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्था स्थापना हुन्छ। त्यसकारण अब अन्तिममा म के भन्छु भने दुर्गा प्रसाई भनेको खरो फलाम हो। त्यो खरो फलामको धारिलो खुँडा बनाएर हामीले दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईले आफ्नो रङ्ग ढङ्ग मिलाएर त्यो खुँडालाई आफ्नो हातले थाम्नुपर्छ। किनभने कुनै कसैले त्यो खुँडा थाम्न सकेन भने नेपालको अस्मिता डगमगाउँछ, नेपालको सार्वभौमिकता लोप हुन्छ। किनभने खुँडा भनेको राज्य शक्तिको प्रतीक हो। यदि दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन, दुर्गा प्रसाईको हातबाट खुँडा फुत्क्यो भनेदेखि त्यो खुँडालाई मैले भुइँमा बजारिन दिने छैन, त्यो खुँडा मैले थाम्न सक्छु। किनभने मेरो पाखुराको पानी सुकिसकेको छैन, रगत सुकिसकेको छैन। त्यसकारण हामी दुर्गा प्रसाईको अभियानलाई अगाडि बढाउँ। उत्तिष्ठ राष्ट्राय कृति निश्चय वयम राष्ट्रिय जागृयाम पुरोहित। नेपालको अस्मिता, राष्ट्रियता, सार्वभौमिकता, हाम्रो धर्मको स्थापना होस्, राज संस्थाको स्थापना होस्, यसैको शुभकामना गर्दै सबैको जय कल्याण मनाउँछु। सबैको जय होस्।
सम्बोधन गरेर हिँडेको मान्छे हुँ, तर मैले जीवनको उत्तरार्धमा काङ्ग्रेसले गरेको गल्ती देखेँ, काङ्ग्रेसले गरेको राष्ट्रद्रोहका कुकृत्यहरू देखेँ, एमाले के गरेको छ त्यो देखेँ, माओवादीले के गरेको छ त्यो त देखेँ मात्रै होइन। माओवादीले 17,000 मारिसके पछाडि 5,000को जिम्मेवारी म लिन्छु भन्ने बित्तिकै हामीहरूले मुद्दा लडिराखेका छौँ, प्रचण्डलाई जेलमा हाल्नुपर्छ भनेर। त्यो शीर्षकमा मात्र प्रचण्डलाई जेलमा हाल्नुपर्छ हामीले भनेका छैनौँ। म सत्य र न्यायको खोजी अभियानलाई नेतृत्व दिन्छु। दुईजना मेरा साथीहरू सुभाष र हरिप्रसाद कटेलजी पनि आउनु भएको छ। मैले यी 5जना नेताहरूको नाम लिने गरेको छु। प्रचण्डलाई मैले भनिसकेँ, शेरबहादुर काङ्ग्रेसको, खड्गप्रसाद ओली, खप्र ओली जसलाई भनिन्छ, त्यसपछि माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, यिनीहरूलाई कानुनको दायरामा ल्याएर प्रथम चरणमा जेलमा नराख्ने हो भने, त्यस्तो कारवाही नउठाउने हो भने यो देशले काँचुली फेर्न सक्दैन। कुनै पनि बहानामा, कुनै पनि राजनीतिक प्रणालीमा समझदारीमा अर्को सरकार ल्याएर पनि यिनीहरूसित हातेमालो गरेर यिनीहरूसँग साथमा चुनाव लडेर कुनै दलले, कुनै नेताले देशको मुहार परिवर्तन गर्ने परिकल्पना गरेको छ भने त्यो सर्वथा गलत हुनेछ। 35 वर्षसम्म कानुन र बन्दुकको आडमा देश लुटेर कमाएको पैसाले यिनीहरू फेरि पनि जनतालाई धोखाधडी गर्ने राजनीति गर्न खप्पिस छन्, यिनीहरू नै आउँछन्। त्यसकारण यिनीहरूको पहिलो अपराधका लागि पहिलो यिनीहरूमाथिको कारवाही हुनुपर्छ भनेर हामीले कैयौँ मुद्दाहरू उठाएका छौँ। हामीले देश बर्बाद गर्ने नागरिकता विधेयक ल्याउनुपर्छ भन्ने पहिलो चरणको प्रधान राष्ट्राध्यक्षलाई विरोध गर्दा गर्दै पहिलो चरणको राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीले अनुमोदन गर्न नसकेको नागरिकता विधेयकलाई दोस्रो पटक काङ्ग्रेसको तर्फबाट जाने रामचन्द्र पौडेलले जसरी त्यो कृत्य तरिकाले राष्ट्र यो विधेयकलाई, नागरिकता विधेयकलाई अनुमोदन गर्यो, त्यसका विरुद्ध हामीले मुद्दा लगेका छौँ।
भइरहेको राजनैतिक दलहरू र
मुद्दा दर्ता हुँदैन। सुन्नुहोस् है तपाईँहरूले, हामी के गर्दैछौँ त्यसबाट तपाईँहरूले यो दिमाग बनाउनुहोस् कि यो देश लुटेका छन् यिनीहरूले, यो कानुनको संविधानको हुर्मत लिएका छन्। त्यसकारण हामी के गरिराखेका छौँ त्यो कुराहरूको अनुभव तपाईँहरूलाई बाँडेर काङ्ग्रेस र एमाले माओवादीको कित्तामा बस्न नहुने रहेछ भन्ने जानकारी दिनको लागि म केही मात्रै कुरा गर्दैछु, म लामो समय लिन्न। हामीले कैयौँ मुद्दाहरू दायर गरेका छौँ, कानुनी निकायहरूलाई प्रमाणित गरेका छौँ, राज्य संयन्त्रहरूलाई, यो राज्य संयन्त्रहरूलाई संयन्त्र जस्तो बन्न दिएको छैन काङ्ग्रेसले, एमाले, माओवादीले। यो प्रमाणित भएको छ।
दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका दलीय संगठनहरूलाई समेत सोही घोषणाद्वारा हाललाई अवैध घोषित गरी त्यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छ।
राष्ट्राध्यक्षले कृत्य गरेर नागरिकता विधेयक ल्याउँछ, जुन नागरिकतामा मूलवासीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृतहरूलाई बहुमतमा ल्याएर भोलि 10-8 वर्षपछि संसद कब्जा गर्ने परिस्थितिमा पुर्याउँछ।
राजा महेन्द्रले नेपालको संसद खारेज गरी
यस्तो स्थिति छ। अदालतले न्याय दिन सक्दैन। सार्वजनिक सरोकारका मुद्दाहरूमा धडाधड मुद्दाहरू हराइन्छ। यावत कुराहरू छन्। पुलिसले सहकारी पीडितहरूको जाहेरी लिन जाँदाखेरि, जाहेरी लिएर जाँदा जाहेरी दर्ता गर्दैन। स्थिति भयावह छ। अहिले मैले के देखेको छु भने भर्खरै हामी धेरै अरू संवाद कार्यक्रमहरूमा पनि बोल्छौँ। अहिले म समय लिन्न, मलाई चिट आइसकेको छ। म यति मात्रै भन्छु, हामी काङ्ग्रेस र कम्युनिस्ट भित्रका साथीहरू।
अभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईजी र आजका वक्ता महानुभावहरू र यस आमसभामा सहभागी सम्पूर्ण हजुर महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु।
नेपाल राज्यको संविधान 2015 स्थापित गर्नुभयो। उहाँले देशका सबै राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउनुभयो। राजा महेन्द्रले उहाँको अध्यक्षतामा एक मन्त्री परिषद गठन गर्नुभयो। यसमा प्रख्यात व्यक्तिहरू आफ्नो व्यक्तिगत।
दुर्गा प्रसाईजीले शोषित पीडित नेपालीहरूको उद्धारको कुरा गर्नुहुन्छ, दीन दुखीहरूको हितको कुरा गर्नुहुन्छ, र भ्रष्टाचारको निर्ममपूर्वक भण्डाफोर गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ, राजाको कुरा गर्नुहुन्छ। उहाँका यी बोली वचन, यो क्रियाकलापहरूले गर्दा आकर्षित भएर म दुर्गा प्रसाईको यो अभियानलाई सघाउन यहाँ आएको।
योग्यताका आधारमा मन्त्री छानियो। डाक्टर तुलसी गिरीलाई प्रधानमन्त्री बनाइयो।
अहिले नेपालमा दुईटा कुरा हराएको छ, धर्म र राष्ट्रिय पहिचान।
पञ्चायती व्यवस्था नेपालमा शासन प्रणाली बनाउनु भयो। पञ्चायती व्यवस्था पार्टी बिना निर्देशित खुला जनताको शासनतन्त्र थियो,
धर्म भनेको बिहानभरि पूजा गर्ने, निधारभरि खरानी घस्ने, अड्डामा गएर भ्रष्टाचार गर्ने, त्यो होइन। धर्म भनेको आफ्नो थिति रीति, जात भनेको ठुलो सानो होइन, आफ्नो पहिचान हो। आफ्नो आफ्नो जातमा आफआफै ठुलो, सबैको आफ्नो सनातन कुल धर्म हुन्छन्। हिन्दूको, बौद्धको, बोनको, किराँतको, आदिवासी जनजातिको, दलितको, मधेसको, हिमालको, सबै सनातन कुल धर्म हुन्छ। अनि सनातन कुल धर्म हरायो, राष्ट्रिय पहिचान हरायो। राष्ट्रिय पहिचान भनेको राजा, राजा राजाको लागि भने नेपाल राष्ट्रको लागि राजा, नेपाली राष्ट्रियताको लागि राजा हो। त्यसैले अहिलेको वर्तमान नेपालको आवश्यकता के छ त भने वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र व्यवस्था कस्तो, नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्था, यो तीनवटा कुराको
जसमा जनताले सिधै आफ्ना प्रतिनिधि छान्न सक्थे, जबकि वास्तविक सत्ता भने राजाको हातमा गरियो।
आवश्यक छ नेपाललाई। अब यसको सम्भावना छ कि छैन त? हामीले हुन्छ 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 त अहिले भर्खरै हुन्छ पनि भन्यो, भावनात्मक कुराले पनि भन्यो, यसको सम्भावना छ कि छैन?
राजा महेन्द्रको पञ्चायती शासन प्रणालीले सार्वजनिक बहसमा
यसको सम्भाव्यताको अध्ययन गर्न पर्यो राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा। यसमा शास्त्रको पनि हामीले मान्यता राख्नुपर्छ। शास्त्रमध्येको महाभारत भनेको त्यो राजनीति शास्त्र हो, नीतिशास्त्र हो। महाभारतले के भन्छ त? कालस्य कारणम राजा कालो वा राजा कारणम इति ते संशयो माभूत राजा कालस्य कारणम। कालस्य कारणम राजा, राजाले समय र परिस्थिति निर्माण गर्छ कि कालो वा राजा कारणम, समय र परिस्थितिले राजालाई निर्माण गर्छ। इति ते संशयो माभूत, यसमा तिमीलाई शङ्का नहोस्, किनभने राजा कालस्य कारणम, राजाले समय र परिस्थिति सृजना गरेर सत्ता प्राप्त गर्दछ भनेको छ।
रोक लगायो। राष्ट्रिय महत्त्वका ठूला मुद्दाहरू बहस बिना राजाले नै सिधा समाधान गर्न अब भने राजा सक्षम भए।
तर अब अहिले समय र परिस्थिति यस्तो आयो कि
राजा महेन्द्रले गाउँ र दुर्गम क्षेत्रको विकासका लागि उच्च महत्त्व दिनुभयो।
नेपालले राजाको आवश्यकता बोध गर्यो।
उहाँले
विश्व वातावरणले पनि नेपालमा राजतन्त्रको आवश्यकता बोध गरेको छ। अहिले अमेरिकाको राष्ट्रपति ट्रम्प वायु बगेको जसरी बगेको छ। के भन्छ त ट्रम्पले? नेपाललाई दुःख दिनु हुँदैन, नेपाललाई दुःख दिनु अमेरिकाको लागि ठगी हो भनेको छ। अमेरिकाले नेपाललाई भत्ता भुतुङ लथालिङ्ग पार्नलाई चारवटा शीर्षकमा अरबौँ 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 पैसा खर्च गरेको छ। ती चारवटा शीर्षक के हो त? इथनिक डाइभर्सिटी, नेपाली जनताले टुक्रै टुक्रै टुक्रा पारेर अनि द्वन्द्व फैलाउने इथनिक डाइभर्सिटी भनेको त्यो हो। इथनिक पोलिटिक्स, राजनीति विभिन्न किसिमका पार्टीलाई खडा गर्ने, आपसमा जुधाउने, नेपाललाई चाहिँ भूमिलाई टुक्रा टुक्रा पारेर जातीय राज्य खडा गर्ने इथनिक पोलिटिक्स। अर्को खतरा कुरो डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा प्रचार प्रसार गर्ने। अर्को एमसिसी, एमसिसीको नाममा नेपालको खनिज पदार्थहरूलाई आफ्नो हातमा पार्ने, नेपाललाई अड्डा जमाएर अमेरिकाले चिनलाई हान्ने एमसिसी, यो त ठगिरहेछ भनेर त्यो चाहिँ नै रकम रोकिदियो। ट्रम्पले किन नेपाललाई माया माने त? त्यो पनि बुझ्नु पर्यो। यसको कारण के हो? नेपाललाई दुःख दिनु हुँदैन, नेपाललाई दुःख दिएको ठगी हो, ती ठगहरूलाई कारवाही गर्नुपर्छ भनेको छ। अघि दुर्गाजीले जुन चाहिँको नाम लियो त्यसको सूची अमेरिकाले भोलि पर्सि प्रकाश गर्छ। अमेरिकाले किन नेपाललाई राजा के अरे प्यारो मान्यो, यसको कारण के हो भने अमेरिकाका राष्ट्रपति ओबामा हनुमानको प्रसादले म राष्ट्रपति भएको हुँ भन्छ। मङ्की गड भनेर खल्तीमा हनुमानको मूर्ति लिएर हिँड्छ ओबामा। अहिले तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस्, यसको बारेमा अनुसन्धान गर्नुहोस्। ट्रम्पको राष्ट्रपति हुनुभन्दा अगाडि 40-50वटा मुद्दा थिए उनका, भ्रष्टाचारका मुद्दा हुँदो, अनैतिक मुद्दा हुँदो। राष्ट्रपति जितेर मुद्दा खारेज भएको होइन, राष्ट्रपतिको उम्मेदवारी दिनुभन्दा पहिले उनका मुद्दा खारेज भए, अत्याधिक बहुमतले जिते। उनले भारतको कामरूप कामाख्यामा साधना गराएको छ। तपाईँहरूले पत्याउनुहुन्छ त पत्याउनुहोस्, नपत्याउनु त्यो कुरो पक्का। कामरूप कामाख्यामा साधना गराएको छ, त्यसले गर्दाखेरि ट्रम्पले जित्यो। नेपालप्रति उसले सहानुभूति राख्यो। भारतको कामाख्यामा साधना गर्छ, नेपालमा किन सहानुभूति भने आजभन्दा 20 वर्ष कि कति वर्ष म वर्ष तोक्न सक्दिनँ, सिङ्गापुरमा G20 को शिखर सम्मेलन भएको थियो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम देश, अहमद भनेको इस्लाम, Nepal is the center of spirituality in the world भन्छ, India is the center of spirituality भन्दैन, Nepal is the center of spirituality in the world, Nepal विश्वको आध्यात्मिकताको केन्द्र हो भन्छ। त्यस कारणले भारतको कामरूप कामाख्यामा साधना गरेर जिते तापनि वैदिक सनातनको ज्योतिषको केन्द्र, तन्त्रको केन्द्र, साधनाको केन्द्र नेपाल रहेछ, सेन्टर अफ स्पिरिचुअलिटी भनेको हुनाले अनि ट्रम्पले नेपाललाई माया मानेको हो। र अब उहिले उहिले जाल हान्यो जलेरी दाइले जाल काट्यो कतले माछाले भनेर गीत गाउँथे। तर अब अहिले नेपालको राजाको नेटवर्कमा कतले माछा होइन, सहर माछा होइन, व्हेल माछा परेको छ। त्यो व्हेल माछा पऱ्यो भने अमेरिका। अब विश्वको कुनै पनि शक्ति राष्ट्रले नेपालको राजाको नेटवर्कलाई काट्न सक्दैन। त्यस कारणले हामीले भनेको उद्देश्य अनुसारको वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्था स्थापना हुन्छ। त्यसकारण अब अन्तिममा म के भन्छु भने दुर्गा प्रसाई भनेको खरो फलाम हो। त्यो खरो फलामको धारिलो खुँडा बनाएर हामीले दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईले आफ्नो रङ्ग ढङ्ग मिलाएर त्यो खुँडालाई आफ्नो हातले थाम्नुपर्छ। किनभने कुनै कसैले त्यो खुँडा थाम्न सकेन भने नेपालको अस्मिता डगमगाउँछ, नेपालको सार्वभौमिकता लोप हुन्छ। किनभने खुँडा भनेको राज्य शक्तिको प्रतीक हो। यदि दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन, दुर्गा प्रसाईको हातबाट खुँडा फुत्क्यो भनेदेखि त्यो खुँडालाई मैले भुइँमा बजारिन दिने छैन। त्यो खुँडा मैले थाम्न सक्छु, किनभने मेरो पाखुराको पानी सुकिसकेको छैन, रगत सुकिसकेको छैन। त्यसकारण हामी दुर्गा प्रसाईको अभियानलाई अगाडि बढाउँ। उत्तिष्ठ राष्ट्राय कृति निश्चय वयम राष्ट्रिय जागृयाम पुरोहित। नेपालको अस्मिता, राष्ट्रियता, सार्वभौमिकता, हाम्रो धर्मको स्थापना होस्, राज संस्थाको स्थापना होस्, यसैको शुभकामना गर्दै सबैको जय कल्याण मनाउँछु। सबैको जय होस्।
देशको खोजी गर्नका लागि र देश जोगाउनका लागि उपस्थित हुनुभएका बा आमा, दिदीबहिनीहरू, दाजुभाइहरू, साथीहरू र ड्यासमा आसीन विशिष्ट प्राज्ञ जगमान गुरुङज्यू र यस अभियानका प्रणेता दुर्गा प्रसाईजी र अरू सबै विशिष्ट व्यक्तित्वहरू सबैलाई म अभिवादन गर्दछु। स्वागतजीले बोल्ने कुराहरू र मैले बोल्ने कुराहरू, मसित अरू पनि साथीहरू हुनुहुन्छ, सायद समयले साथ दियो भने उहाँहरू बोल्नुहोला र हामीहरूको कुरा एउटै नै हुन्छ। त्यसमाथि पनि स्वागतजीले बोलिसके पछाडि खासै अरूले बोल्दाखेरि त्यति खास रौनक पनि आउँदैन। तर म तपाईँहरूलाई के भन्छु भने यो भेला, यस्तो भेलामा नै तपाईहरू आउनुहुन्थ्यो व्यवस्थाको खोजी गर्न। देश जोगाउनको लागि राजनैतिक परिवर्तन चाहियो र त्यसकारण त्यसको खोजी गर्नु पर्यो भनेर तपाईहरू अधिराज्यका धेरै भागहरूमा जम्मा हुनुहुन्थ्यो। हामी त्यसलाई सम्बोधन गर्दै हिँड्थ्यौँ र त्यो व्यवस्थाको खोजी गरियो र त्यो व्यवस्थालाई ल्याइयो र त्यो व्यवस्थाको नाउँमा अहिले हामीले गलत मान्छेहरू छानेर पठायौँ। ती मान्छेहरूले देश जोगाउने काम गरेनन्, देश लुट्ने कामहरू गरे, देश लुटिरहे। त्यसकारण अब हामीले यस्तो भेलाबाट जे कामका लागि त्यस्तो व्यवस्थाको खोजी गऱ्यौँ र मान्छेहरूलाई पठायौँ, त्यसको विकल्पको खोजीको लागि त्यही व्यवस्थालाई परिवर्तन गर्नको लागि फेरि तपाईँहरू यहाँ भेला हुनुभएको छ। यो कुरालाई तपाईँहरूले बुझ्न जरुरी छ। अब म धेरै लामो कुरा गर्दिनँ। यो व्यवस्थाको खोजीका सन्दर्भमा हामीहरू के गरिरहेका छौँ त्यसको केही उदाहरणहरू तपाईँहरूलाई दिन मात्रै चाहन्छु म। यो देश लुटिएको छ, देश जोगाउनेहरूले देश कोपरेर खाइराखेका छन्। म विशेष गरिकन यहाँ काङ्ग्रेस, एमाले र माओवादीका साथीहरू र अरू राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ होला। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, देश भए तपाईँहरूको दल रहने हो, देश रहे तपाईँहरूको नेता रहने हो। र म पनि तपाईँहरू जस्तै दलभित्रबाट उठेको मान्छे हुँ। काङ्ग्रेसका धेरै यस्ता भेलाहरूलाई सम्बोधन गरेर हिँडेको मान्छे हुँ। तर मैले जीवनको उत्तरार्धमा काङ्ग्रेसले गरेको गल्ती देखेँ, काङ्ग्रेसले गरेको राष्ट्रद्रोहका कुकृत्यहरू देखेँ, एमाले के गरेको छ त्यो देखेँ, माओवादीले के गरेको छ त्यो त देखेँ मात्रै होइन। माओवादीले 17,000 मारिसके पछाडि 5,000को जिम्मेवारी म लिन्छु भन्ने बित्तिकै हामीहरूले मुद्दा लडिराखेका छौँ, प्रचण्डलाई जेलमा हाल्नुपर्छ भनेर। त्यो शीर्षकमा मात्र प्रचण्डलाई जेलमा हाल्नुपर्छ हामीले भनेका छैनौँ। म सत्य र न्यायको खोजी अभियानलाई नेतृत्व दिन्छु। दुईजना मेरा साथीहरू सुभाष र हरिप्रसाद कटेलजी पनि आउनु भएको छ। मैले यी 5जना नेताहरूको नाम लिने गरेको छु। प्रचण्डलाई मैले भनिसकेँ, शेरबहादुर काङ्ग्रेसको, खड्गप्रसाद ओली, खप्रा ओली जसलाई भनिन्छ, त्यसपछि माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, यिनीहरूलाई कानुनको दायरामा ल्याएर प्रथम चरणमा जेलमा नराख्ने हो भने, त्यस्तो कारवाही नउठाउने हो भने यो देशले काँचुली फेर्न सक्दैन। कुनै पनि बहानामा, कुनै पनि राजनीतिक प्रणालीमा समझदारीमा अर्को सरकार ल्याएर पनि यिनीहरूसित हातेमालो गरेर यिनीहरूसँग साथमा चुनाव लडेर कुनै दलले, कुनै नेताले देशको मुहार परिवर्तन गर्ने परिकल्पना गरेको छ भने त्यो सर्वथा गलत हुनेछ। 35 वर्षसम्म कानुन र बन्दुकको आडमा देश लुटेर कमाएको पैसाले यिनीहरू फेरि पनि जनतालाई धोखाधडी गर्ने राजनीति गर्न खप्पिस छन्, यिनीहरू नै आउँछन्। त्यसकारण यिनीहरूको पहिलो अपराधका लागि पहिलो यिनीहरूमाथिको कारवाही हुनुपर्छ भनेर हामीले कैयौँ मुद्दाहरू उठाएका छौँ। हामीले देश बर्बाद गर्ने नागरिकता विधेयक ल्याउनुपर्छ भन्ने पहिलो चरणको प्रधान राष्ट्राध्यक्षलाई विरोध गर्दा गर्दै पहिलो चरणको राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीले अनुमोदन गर्न नसकेको नागरिकता विधेयकलाई दोस्रो पटक काङ्ग्रेसको तर्फबाट जाने रामचन्द्र पौडेलले जसरी त्यो कृत्य तरिकाले राष्ट्र यो विधेयकलाई, नागरिकता विधेयकलाई अनुमोदन गर्यो, त्यसका विरुद्ध हामीले मुद्दा लगेका छौँ। मुद्दा दर्ता हुँदैन। सुन्नुहोस् है तपाईँहरूले, हामी के गर्दैछौँ त्यसबाट तपाईँहरूले यो दिमाग बनाउनुहोस् कि यो देश लुटेका छन् यिनीहरूले, यो कानुनको संविधानको हुर्मत लिएका छन्। त्यसकारण हामी के गरिराखेका छौँ त्यो कुराहरूको अनुभव तपाईँहरूलाई बाँडेर काङ्ग्रेस र एमाले माओवादीको कित्तामा बस्न नहुने रहेछ भन्ने जानकारी दिनको लागि म केही मात्रै कुरा गर्दैछु, म लामो समय लिन्न। हामीले कैयौँ मुद्दाहरू दायर गरेका छौँ, कानुनी निकायहरूलाई प्रमाणित गरेका छौँ, राज्य संयन्त्रहरूलाई यो राज्य संयन्त्रहरूलाई संयन्त्र जस्तो बन्न दिएको छैन काङ्ग्रेसले, एमाले, माओवादीले। यो प्रमाणित भएको छ। राष्ट्राध्यक्षले कृत्य गरेर नागरिकता विधेयक ल्याउँछ, जुन नागरिकतामा मूलवासीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृतहरूलाई बहुमतमा ल्याएर भोलि 10-8 वर्षपछि संसद कब्जा गर्ने परिस्थितिमा पुर्याउँछ। यस्तो स्थिति छ। अदालतले न्याय दिन सक्दैन। सार्वजनिक सरोकारका मुद्दाहरूमा धडाधड मुद्दाहरू हराइन्छ। यावत कुराहरू छन्। पुलिसले सहकारी पीडितहरूको जाहेरी लिन जाँदाखेरि जाहेरी लिएर जाँदा जाहेरी दर्ता गर्दैन। स्थिति भयावह छ। अहिले मैले के देखेको छु भने भर्खरै हामी धेरै अरू संवाद कार्यक्रमहरूमा पनि बोल्छौँ। अहिले म समय लिन्न, मलाई चिट आइसकेको छ। म यति मात्रै भन्छु, हामी काङ्ग्रेस र कम्युनिस्ट भित्रका साथीहरूले स्वतन्त्र रूपमा आफ्नो पार्टीगत दायरा छोडेर बाहिर आएर राज्य जोगाउने जिम्मेवारी जसले लिन खोजेको छ वा त्यो जिम्मेवारी लिने मान्छेको विकल्प पनि तपाईँहरूसित कोही छ भने त्यो पनि तपाईँहरू खोज्नुहोस्। तपाईँहरूको मध्येबाट गाउँ गाउँ वडा वडाबाट मान्छेहरू खोज्नुहोस्, स्वतन्त्र मान्छेहरू खोज्नुहोस् र राजनीतिक विकल्पको रूपमा त्यसलाई अगाडि ल्याउनुहोस्। त्यो एउटा विकल्प। त्यस्तो विकल्प अनुसार मात्रै हामीले भोलि कुनै राज्यको दिशा निर्देश गराउन सकिने अवस्था आयो भने त्यति बेला हामीले साँच्चै नै यसको विकल्पलाई दिन सकिने अवस्था रहन सक्छ। तर अहिले कुनै पनि कोणबाट यो व्यवस्थालाई राख्न हुने र सकिने अवस्था नभएको हुँदा अहिले सायद अरू पनि साथीहरू हुनुहुन्छ, दुर्गाजीहरू हुनुहुन्छ, अरू साथीहरू पनि भएको अवस्थामा मलाई त्यति समय बढी लिन मन लागेन। म यति मात्रै निवेदन गर्छु यहाँहरूलाई कि देशले राजनीतिक विकल्प खोजेको छ। त्यो राजनीतिक विकल्प दिन्छु भन्नेहरू जो छन्, जो आउँछन्, जुनसुकै अवस्था जुनसुकै ठाउँबाट, तिनीहरूले एउटा राष्ट्र निर्माणको स्पष्ट एजेन्डा राखेर हामीलाई तपाईँहरूलाई चित्त बुझाउने एउटा वैकल्पिक एउटा राजनीतिक कार्ययोजना दिएर आएको अवस्थामा हामीले यो विकल्प, यो व्यवस्थाको विरुद्धमा यसलाई बदलेर त्यो व्यवस्थालाई स्वीकार्नुपर्ने अवस्थाको विद्यमानता छ। त्यसका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर उठौँ, उठ्नुपर्छ, देश जोगाउनु पर्ने अवस्था छ, देश जोगाउँ। हवस्, धन्यवाद।